सानैबाट सोझा र ह्यान्डसम क्युट नायक हुन् सुमन सिंह। दर्शकबिन, आज हामी यिनै नायक सुमन सिंहको बारेमा चर्चा गर्नेछौँ। भिडियो छोडेर कतै पनि नजानुहोला। सुमन सिंहको जन्म 2041 साल असोज 23 गते धनगढीमा भएको थियो। आर्मी फ्यामिलीमा जन्मेका उनी बक्सिङमा खुब सोकिन थिए। धनगढीमा जन्मिएका सुमन सिंह हिरो कसरी बने, आउनुहोस् एकैछिन यस विषयमा चर्चा गरौँ। आर्मी फ्यामिलीमा जन्मेका सुमनको पनि चाहना आर्मी अफिसर बन्ने थियो। उनी आफ्नो सपना पुरा गर्नको लागि काठमाडौँ छिरे। उनी जब काठमाडौँ आइपुगे, उनका साथीले उनको बडी, उनको फिगर देखेर त त हिरो बन्नुपर्छ भनेर भन्न थाले। साथीहरूले यस्तो भनिरहँदाखेरि उनलाई साथीहरूले गिज्जाइरहेको जस्तो लाग्थ्यो, तर पनि उनका घरका माइला दाइले कहिलेकाहीँ तँ हिरो बन्नुपर्छ है भनेर चाहिँ भनिरहेका हुन्थे। संजोग भनौँ या उनको भाग्य, उनको दिदीको काठमाडौँमा बिहे भयो। उनको दिदीको बिहेमा केही निर्माता, केही कलाकारहरू त्यहाँ आएका थिए। जब उनीहरूले सुमनलाई देखे र भन्न थाले, तिमी हिरो बन्नुपर्छ, तिमीलाई हामी हिरो बनाउँछौँ, हामीसँग फिल्म खेल्नुपर्छ भनेर उनलाई अफर आउन थाल्यो। सबैजनाले आफ्नो प्रशंसा गर्न थालेपछि उनलाई पनि फिल्म खेल्ने चाहना बढ्न थाल्यो र यसै गरी उनको भेट जितु नेपालसँग भयो। जितु नेपालले उनलाई तुलसी घिमिरेसँग भेटाइदिए। यसै गरी उनी एक अर्का गर्दै फिल्ममा आबद्ध हुन पुगे र उनको पहिलो फिल्म थियो दुई किनारा। उनको दोस्रो फिल्म थियो जीवन मृत्यु भने तेस्रो फिल्म रणसङ्ग्राम, चौथो फिल्म नाइ नभन्नु ल लगायत धमाका विभिन्न किसिमका फिल्महरू यस प्रकारका छन्। हो दर्शकबिन, यति धेरै नेपाली फिल्ममा काम गरेका एक्सन हिरो सुमन सिंह यति बेला कहाँ छन् त? उनी विगत 10 वर्षदेखि यता कुनै पनि नेपाली फिल्ममा काम गरेका छैनन्। धेरै दर्शकले उनलाई खोजिरहेका छन्, कहाँ छन् त सुमन सिंह भनेर। उनी विगत 10 वर्षदेखि यता कुनै पनि इन्टरभ्यूमा पनि देखिएका छैनन् र कुनै पनि म्युजिक भिडियो लगायत केहीमा पनि देखिएका छैनन्। कहाँ छन् त सुमन सिंह? धेरै दर्शकको चाहना छ सुमन सिंह कम ब्याक हुनुपर्छ, फेरि नेपाली फिल्ममा आउनुपर्छ, उनी बिना नेपाली फिल्म अधुरो छ भनेर धेरै दर्शकले भनिरहँदाखेरि सुमन सिंह कहाँ छन् त? यदि तपाईँ पनि सुमन सिंहको फ्यान हुनुहुन्छ भने प्लिज कम ब्याक सुमन सिंह भनेर कमेन्ट गरिदिनु होला।